देखिए मैले जुन यो पार्सल मगाएको थिएँ, यो घाँसको बिउ हो। र यसरी मेरो एड्रेसमा आइपुगेको छ। यहाँ पछाडि डिस्प्याच भएपछि यहाँ साइन गर्दो रहेछ। तपाईँको 23 किलो जस्तो छ। हुनु त आइपुग्यो, तर पुरा कुहिएछ कोही चाहिँ। बिस्तारै। सबै छुट्याइसक्यो। यो चाहिँ रेड सुपर नेपियर, यो चाहिँ सुपर नेपियर यति चाहिँ बिग्रेछ, यति चाहिँ निस्क्यो। मैले यो चाहिँ यतै सिक्किममै पाइन्छ यो जुन नेपियर है, CO4 CO5 हो यो नेपियर। अनि मैले यहाँ पनि लगाएको छु। यो सबै एरिया नै घाँस खेती गरेको छु। अनि यहाँ तल पनि सबै मैले घाँसै लगाएको छु। र मैले जुन घाँस मगाएको थिएँ र यो सुपर नेपियर, यो सुपर बुलेट पनि भन्छ यसलाई, नेपियर। अनि यो चाहिँ इन्डोनेसिया, यो चाहिँ इन्डोनेसियाबाटको यो बिजन हो, यो मगाएको छु। यो यस्तो हुन्छ। र अब म यहाँ रोप्नु गइरहेको छु। यसरी ड्याङ उठाएर झनै 15-16 दिन जस्तो लाग्यो यहाँ सिक्किम आइपुग्नु। र धेरै अलिकति बिग्रिएको छ, भए पनि आशा छ जाग्छ होला भनेर। हुन्छ, अब म रोप्नु गइरहेको छु। यो ब्रिड चाहिँ इन्डोनेसियाको हो यो। र यसलाई अलिकति यो पानी छ, त्यसले गर्दा म यसरी रोप्नु यसलाई 1 फिटको दरले। जाग्छ कि जाग्दैन, किनभने धेरै दिन भयो है, आज म सिक्किममा आइपुगेको, त्यसले गर्दाखेरि अलिक सडेको छ। र म यही भन्न चाहन्छु, तपाईँहरू पनि म जस्तै यङ जेनेरेसनका युथहरू है, तपाईँहरूले पनि यसरी गाई पाल्न चाहनुहुन्छ, यसरी डायरी फार्म गर्न चाहनुहुन्छ भने डायरी फार्म गर्नुभन्दा पहिले चाहिँ एकदम घाँसको जरुरी छ है, घाँस रोप्नु। जुन यो सुपर नेपियर है, यसमा तपाईँको 18 देखि 19 सम्म यहाँ न्युट्रिसन छ है, प्रोटिनहरू गाईलाई पाउने। अनि यो इन्डोनेसियाबाट आएको यो जुन यो ब्रिड छ है, यो चाहिँ तपाईँको यस्तो छ है, यस्तो खालको छोटो छोटो आँखा भएको। यसमा पनि तपाईँको त्यति नै छ, नेपियरमा जति न्युट्रिसन पाउँछ त्यति नै यसमा पनि पाउनेछ। र तपाईँले पनि गाई पाल्न चाहनुहुन्छ भने पहिले तपाईँले घाँसको जुगाड गर्नुहोस्, अनि तपाईँलाई एकदम दुःख पर्नेछ, किनभने मैले बहुत दुःख पाएँ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ पहिले घाँसको व्यवस्था गर्नुहोस्, घाँस लाउनुहोस्, अनि चाहिँ तपाईँहरूले गाई पाल्नु आराम।
सक्नुहुन्छ होइन भने बिहान बेलुकी डोको बोकेर घाँस काटेर सकिँदैन है। यसरी नै रोपेको छ भने किसानहरूलाई धेरै सुविस्ता हुनेछ। हस् त, thank you.